नमस्कार, म पल शाह। प्लिज सब्सक्राइब गर्नुहोला।
क्रिकेटर सन्दिप लामिछाने विरुद्ध जबरजस्ती करणीको जाहेरी दिने किशोरीको उमेर विवाद यतिबेला सर्वाधिक चर्चाको विषय बनेको छ। पीडित किशोरीका 3वटा जन्मदर्ता प्रकाशनमा आएका छन्। स्रोतका अनुसार सन्दिप विरुद्ध जाहेरी दिने किशोरीका उमेरका विवादमा सम्बन्धमा निरूपण गर्नको लागि काठमाडौँ जिल्ला अदालतले माग गरेको कागजात किशोरीको जन्ममिति सरकारी अभिलेखमा 2061 असार 18 गते उल्लेख भएको पाइएको छ। तर किशोरीको तर्फबाट मुद्दा लडिरहेका सरकारी वकिलको कार्यालय अनुसार जन्ममिति 2065 जेठ 18 गते हो भन्ने वारदात भएको मानिएको छ। उक्त दिन भनिएअनुसार 2079 भदौ 5 गते राति र भदौ 6 गतेको बिहानसम्मको समय उनको उमेर 17 वर्ष मात्रै भएको कुरा देखिन्छ। सन्दिप विरुद्ध जाहेरी दिने किशोरीले आफूमाथि भदौ 5 गते 2079 भदौ 5 गते राति भदौ 6 गतेको बिहानसम्म दुई पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी छन्। तर किशोरीले आफूले पढेको कास्की स्थित विद्यालयमा पेश गरेको कागजात र विद्यालयको दर्ता किताबमा किशोरीको जन्ममिति 2061 जेठ 18 गते उल्लेख गरिएको छ। किशोरीले आफैले भरेको फर्ममा उनले आफ्नो जन्ममिति 2061 जेठ 18 गते उल्लेख गरेकी छन्। यसलाई जन्ममितिका रूपमा मान्ने हो भने वारदात भएको भनिएको समयमा उक्त किशोरी 18 वर्ष 3 महिना पुगेको हुन्छ। यसलाई सहमतिको यौन आधारमा यौन सम्बन्धको लागि उमेर पुगेको मानिन्छ। किशोरीको जाहेरीमा सन्दिपले आफूलाई भदौ 5 गते कतै घुम्न निस्कौँ भनेर जबरजस्ती कारमा राखेर नगरकोट लगेको साथसाथै आफूलाई त्यहीँ बलात्कार गर्न खोजेको भए पनि आफूले त्यहाँ बस्न नमानेकोले ढिलो गरी काठमाडौँ ल्याएर होटलमा राखेर आफूलाई डर धम्की देखाई पटक पटक दुई पटकसम्म करणी गरेको उल्लेख गरेकी छन्। दर्शक महानुभाव, अहिलेलाई यो भिडियो रिपोर्ट यति नै। यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथै सन्दिप लामिछाने छिटोभन्दा छिटो निस्क्युन् भन्ने लाग्छ भने जस्टिस फर सन्दिप लामिछाने लेख्न नबिर्सिनुहोला।